शाहको होइन, आफ्नो बहिनीको विवाह गरिदिनु भयो।
अँ।
हजुर हजुर,
अब दाइले चाहिँ भाउजू ल्याउने कहिले हो भन्ने कुरा आएको थियो। अब यसो डेट छ भने भनिदिनुहोस्, ठ्याक्कै त्यो भनिदिनुहोस् त।
डेट छ।
जस्तो हामीले दर्शकले भन्ने चाहिँ के हुन्छ भने स्टार स्टारमा ठुलो दुश्मनी हुन्छ।
अब यो कस्तो भन्दाखेरि म यो सिनेमा सबभन्दा सुरुमा फाइनल भएको, ओके भएको प्रदीप हो होइन। पुजारी क्यारेक्टर को गर्ने, आर्यन छ त, आर्यनलाई राख्नु उसैले भन्यो।
ए
भनेपछि अब त्यो चिज त्यहीँबाट सक्यो कि यो दुईजना बिचमा मनमुटाव होला कि के होला कि।
न्युजमा के आउँछ कस्तो आउँछ भन्दाखेरि सबै कुराहरू वास्तविकै हुन्छ भन्ने पनि छैन, त्यसले डिस्टर्ब हुनुपर्छ भन्ने पनि छैन।
यो सुटमा गएपछि त हाम्रो रेडबुल सिनेमाको एनर्जी ड्रिङ्क पुरा।
एनर्जी ड्रिङ्क होला होइन,
भनेपछि त्यस्तो केही थिएन र छैन पनि।
थिएन थिएन छैन भने।
छैन होइन। अहिले क्याफे जान्थ्यो भने त्यतिखेर मकै घारी हुन्थ्यो होला, के होला होइन, कुन्नी हुन्थ्यो होला होइन, परालको कुन्नी हुन्थ्यो होला होइन।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्छु। म गोपी कृष्ण। आज मसँग 3 स्टार हुनुहुन्छ। नेपाली चलचित्र, नेपाली फिल्म भन्नुभयो भने सम्भवतः कुनै नायकको नाम लिनुहोस् त भन्यो भने यी 3 स्टारहरूमा एकजनाको नाम पक्कै लिनुहुन्छ। त्यति चर्चित नेपाली चलचित्र नै धान्नुभएका स्टारहरू हुनुहुन्छ। जेठ 10 गतेदेखि एउटा चलचित्र आउँदैछ, पुजार सार्की। नाम अलिक फरक हुनसक्छ, अलिक युनिक लागिरहेको थियो होला तपाईँहरूलाई, प्रमोसनल सामग्री हेर्नुभएको थियो होला, पोस्टर, गीत, टिजर लगायतको। त्यही चलचित्रको अभिनेताहरू हुनुहुन्छ आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह। यति चर्चित चर्चित अभिनेताहरू एउटै फिल्ममा खेल्लान् र भन्ने लागेको थियो कि फिल्म बन्नुन्जेलभन्दा अगाडि, तर फिल्म आउने बेला भइसक्यो। सुपर डुपर हिट हुने देखिसकेको छ। म धेरै अगाडि भूमिका बाँधिनँ, मसँग तिनै अभिनेता हुनुहुन्छ। आज केही विशेष कुराकानी गर्छु। जेठ 10 गते अर्का ठुला फिल्महरू पनि छन्, त्यो कुराकानी गर्नु छ। यद्यपि फरक फरक कथावस्तु, फरक फरक मेकर, दुवै चलचित्र दर्शकले हेर्नुहुन्छ होला। तिनैजनालाई आर्टिस्ट खबरमा हार्दिक स्वागत छ। सुरुमा मैले यो मेरो अगाडि श्रीकेश छ कि यहाँनिर तपाईँहरूको चलचित्रलाई पनि यो प्रमोसनल पार्टनर के केमा राख्नु भएको रहेछ नि, हाम्रो पनि प्रमोसनल पार्टनर हो यो हेयर ओइल पार्टनरमा।
हजुर,
यहाँबाट सुरुवात गर्छु। यो किन गरेको भन्दाखेरि यहाँभित्र थोरै छ कि के छ कुनै, अलि म होइन, मैले चाहिँ पावर राम्रो भएर होला।
किन यस्तो हल्का छ कि हो? तपाईँले स्वाट्ट निकाल्नुभयो? होइन होइन, तपाईँको पावर चाहिँ बढी भयो।
ए
श्रीकेशको विषयमा कति सुन्नुभएको थियो? यता आर्यन सिग्देलबाट सुरुवात गरौँ।
मैले सुनेको त हो, अब यो ब्रान्ड अहिले किनकि जताततै स्पोन्सर गरिरहेको छ नि त, त्यही भएर सुनेको छु।
अनि प्रदीप सरले
हजुर, होइन, म जानकार छु यो विषयमा।
कतिको जानकारी के गर्छ भन्ने कुरामा
जडीबुटीबाट बनेको कपाललाई राम्रो भन्ने छ।
र म एकदम जानकार छु श्रीकेश तेलको बारेमा। टिकाजी हुनुहुन्छ, टिका बुढाथोकीजी, अनि टङ्क बुढाथोकीजीसँग सहकार्य धेरै छ मेरो उहाँहरूसँग। अनि परिवार जस्तो छौँ हामी टिकाजी र टङ्कजीसँग। सो उहाँहरूको सामान भनेको मेरो पनि सामान हो। सो उहाँहरूको यो श्रीकेश उहाँहरूको हो भने हाम्रो पनि श्रीकेश हो भनेर नै अब हाम्रो फिल्ममा पनि उहाँहरू ब्रान्डिङ गरिदिनु भएको छ। त्यसको लागि श्रीकेशलाई धन्यवाद, तपाईँलाई धन्यवाद।
र व्यस्ततालाई अहिलेसम्म लगाउनु पाउनु भएको छैन होला कि झरा छैन अथवा केही पनि समस्या छैन भनेर?
होइन, मैले एकचोटि गिफ्ट पाएको थिएँ एउटा प्रोग्राममा, अनि मैले युज त गरेको थिएँ, राम्रो लागेको थियो।
एनिवे, ओके, चलचित्रको विषयमा एउटा मैले यहाँ बस्दा बस्दा एउटा स्क्रिनसट लिएको थिएँ, मैले पनि गरेको छैन,
तपाईँले युज गर्नुभयो कि नै यो श्रीकेश चाहिँ?
ए हो र,
एक दुईपल्ट गरेको छैन, गरेको छैन भन्नु, तर राम्रो छ त्यो।
राम्रो छ।
अब त्यस्तो झरिसकेका पनि त्यति धेरै थिएन त्यस कारणले, तर झरेका साथीहरूलाई पनि हेर्दाखेरि झरिसकेको छ।
छैन छैन, साइड साइडमा झरेको छैन, छैन छैन, साइड साइडमा।
ए ओके, मैले एउटा कमेन्ट पढाएको थिएँ कि जो हाम्रो टिजरकै कमेन्टमा गरेँ एउटा मात्रै,
ठिक।
हजुर,
पुजार सार्कीको टाइटललाई लिएर, मुखिया पल शाह दर्शकको भूमिका हेर्नुभएको छ, बाहुन आर्यन सिग्देल, सार्की प्रदीप खड्का, फिल्म पुजार सार्की भन्नुभएको थियो। यो के हो?
हजुर,
यो ठिकै हो?
हुनुपर्ने त त्यस्तै होला, तर त्यो चाहिँ
तर सिनेमा त्यो होइन।
ल यहाँ सुरुबाट मुखिया पल शाह, तपाईँ मुखिया हो पुजार सार्कीमा?
छैन।
मुखिया भन्ने चिज छैन क्या, सबै समान चिज हो क्या, सबै समान, सबैलाई समान रूपमा हेर्ने एउटा क्रान्तिको भाव भएको एउटा क्यारेक्टर छ मेघराज, त्यो चाहिँ हेर्नु छ।
म चाहिँ यो किन मुखिया भन्ने होला नि दर्शकले तपाईँलाई?
त्यो त उहाँलाई सोध्नुपर्छ किन भन्नुभयो भनेर।
होइन, प्रायः त्यो तपाईँले अन्दाज गर्नुपर्छ नि त।
होइन, यस्तो मुखिया चाहिँ एकजनाले भन्नुभयो होला, त्यो भएर उहाँले चाहिँ मुखिया देख्नुभयो होला।
सायद त्यो अरू अरू पहिला पहिलाको फिल्ममा सिरियलमा बन्दुक लिएर हिँड्ने ठोक्नेहरू अलि
त्यो चाहिँ मुखिया रोल भएर चाहिँ सायद त्यो होला है।
मुखिया हुन्छन्, त्यसले पनि हुन्छ त। बन्दुक बोक्ने मान्छेहरू त मुखिया जस्तो दिन्छ नि त होइन।
देखिन्छ नि त होइन।
त्यहाँ तिनजना मुखिया रहेछ नि त, म मेरो पछाडि दुईजना।
र
दुईवटा अर्को मुखिया छ, साइड मुखिया।
बाहुन आर्यन सिग्देल
अब म पुजारीकै क्यारेक्टरमा हो,
त्यो चाहिँ मिलाएको छ
त्यो चाहिँ एकदमै ठ्याक्कै मिल्यो है।
त्यो पुजारीको
एकदम
र सार्की प्रदीप खड्का पनि मिलाएको छ।
मिल्यो किन भन्दा
है। तर यस्तो हो, त्यो अहिले भने त
अलि मिलेन।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
यस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ। अब दमा बजाइरह भएर सार्की त होइन भन्ने कुरा इम्प्लाइड हुन सक्ला, तर दमा बजाउँदा बजाउँदा पनि सार्की पनि हुनसक्छ, त्यहाँ त्यो हेर्नै पर्छ त्यो चाहिँ।
ओके, पुजार अनि सार्की भन्नुपर्छ दर्शकले होइन, नामको कुरामा जाने हो भने। अब यो
त्यो पूजा र सार्कीको बिचको ग्याप चाहिँ म
टिजर हेर्दाखेरि तपाईँ भिलेन निस्किरहनु भएको छ कि
को?
ए टिजरमा चाहिँ
टिजर हेर्दाखेरि उहाँ भिलेन, अब के हो अरू थाहा छैन होइन, सस्पेन्स। अब तपाईँहरू दौडिरहनु भएको छ, लकेटिरहनु भएको छ अथवा गोली हानिरहनु भएको छ, के हो देखिरहेको छ कि तपाईँ के उहाँहरू दुईजना बिचको भिलेनै हो भन्न मिलेसम्म भनिदिनुहोस्।
होइन, यस्तो यो आफ्नो पोइन्ट अफ भ्यू हो, यो त हजुरको पोइन्ट अफ भ्यूमा चाहिँ त्यो देख्नुभयो तपाईँले। कतिको त्यहाँ म्याक्सिममको फेरि त्यहाँ सेभियर पनि देखिरहेको छ क्या, त्यहाँ गाउँलेले लखटिरहेछ, त्यहाँ बचाउनु पनि गएको हुनसक्छ सायद, त्यो गाउँले मेरो पनि हुनसक्छ होइन।
गाउँले लहर्दाखेरि बचाउन आयो भने जस्तो नि त।
त्यो अब यस्तो टिज गरे हो टिजरले, क्युरियोसिटीको लागि चाहिँ अलिकति आऊ बढोस् भनेर।
क्युरियोसिटी।
अब ट्रेलरमा थाहा भइहाल्छ, अब ट्रेलर आउँदैछ छिट्टै नै, सो ट्रेलरमा सबै कुराहरू तपाईँ थाहा भइहाल्छ।
ओके, मैले सुरुमा भनेको थिएँ कि तिनजना स्टार स्टार राख्दाखेरि एकअर्कामा दुश्मन दुश्मन हुन्छ अरे भन्ने कुरा यति मिलेर एउटै फ्रेममा काम गर्नुभयो होइन। आरएस सरबाट सुरुवात गरौँ त। तपाईँलाई सुरुमा अफर गर्दाखेरि अलिअलि के लागेको थियो मनमा, ठ्याक्कै त्यो भनिदिनुहोस् त। जस्तो हामीले दर्शकले भन्ने चाहिँ के हुन्छ भने स्टार स्टारमा ठुलो दुश्मनी हुन्छ।
अब यो कस्तो भन्दाखेरि म यो सिनेमा सबभन्दा सुरुमा फाइनल भएको ओके भएको प्रदीप हो होइन। अनि प्रदीपलाई दिनेशले फोन, प्रदीप बेला कहाँ थियो? अस्ट्रेलिया थियो।
अस्ट्रेलिया।
दिनेशलाई प्रदीपले फोन गरेर, दिनेशले प्रदीपलाई फोन गरेर, फोन गर्दाखेरि अनि त्यसपछि प्रदीपले यो पुजारी क्यारेक्टर चाहिँ को गर्ने? आर्यन छ नि त, आर्यनलाई राख्नु उसैले भन्यो।
ए
भनेपछि अब त्यो चिज त्यहीँबाट सक्यो कि यो दुईजना बिचमा मनमुटाव होला कि के होला कि यो क्लास होला कि के सक्यो, किनकि उसैले चाहिँ नि देखेर उसैले चाहिँ नि दिनेशलाई पहिला उसको दिमागमा त थियो होला, तै पनि प्रदीपलाई सोद्धाखेरि प्रदीपले चाहिँ फेयरली आर्यनलाई राख्नु, आर्यनलाई सहिहाल्छ, दामी देख्छ त्यो झन् भने त्यहीँबाट सुरु भइसक्यो कि हामी बिचमा केही पनि छैन। झन् बाँकी त अब सुटमा गयो, सुटमा गएपछि त हाम्रो रेडबुल सिनेमाको एनर्जी ड्रिङ्क पुरा
एनर्जी ड्रिङ्क होला होइन?
भनेपछि त्यस्तो केही थिएन र छैन पनि।
थिएन थिएन छैन पनि।
छैन,
अझ ओके, आर्यन सिग्देल अलि अगाडिको नायक भन्नुहुन्थ्यो, अलरेडी तपाईँहरूले को पनि स्टार हुनुहुन्थ्यो होला, दुवैजनालाई चाहिँ अझै बढी मानिन्थ्यो।
हामीले आइडल मानिरहेको।
बिचमा अनमोल केसीलाई नै राखौँ होइन, स्टारहरूको कुराकानी गर्ने भने यी स्टार स्टारहरू चाहिँ एकदम दुश्मन हुन्छ भन्नुहुन्थ्यो, तपाईँहरू दुईजनाको चाहिँ थिएन।
यस्तो भयो, जेनरली न्युजमा के आउँछ कस्तो आउँछ भन्दाखेरि सबै कुराहरू वास्तविकै हुन्छ भन्ने पनि छैन, त्यसले डिस्टर्ब हुनुपर्छ भन्ने पनि छैन होइन। गसिप हो, अडियन्सलाई जे कुरा इन्ट्रेस्टिङ लागिरहेछ, उहाँहरूलाई जे रमाइलो लागिरहेछ, हामीहरू त इन्टरटेनर नै हो नि होइन, उहाँहरूलाई अझै इन्टरटेन गर्ने त हो नि हाम्रो दायित्व भनेको त। अनि पोजिटिभ कुराभन्दा नेगेटिभ कुराले अझै बढी इन्ट्रेस्टिङ बनाउँछ भनेदेखि सो बिट भने जस्तो होइन। तर यस्तो हामीले चाहिँ होइन हामी बिचमा केही छैन, हामीहरू मिलेर काम गर्न तयार छौँ, हामीहरू कम्पिटिसनमा छैनौँ भनेर मुखले मात्र भन्दाखेरि कतिको बिलिभेबल हुन्छ र साँच्चीकै काम गरेर देखाउँदाखेरि के हुन्छ त भन्दाखेरि दाइले भन्नुभयो जस्तो सहकार्य गर्न सक्दैनन् अहिलेको एक्टरहरू भन्ने जुन एउटा न्युजमा कतै कतै देखिन्थ्यो भनी, जस्तै थिएटर बेस्ड एक्टरहरू सबैजना एकअर्कासँग कोअर्डिनेट गरेर काम गरिरहेछ, तर रोमान्टिक फिल्म गरिरहेकोहरूकोमा चाहिँ एकदमै टसन छ, एकदमै कम्पिटेटिभ छन् भनेर जुन नेरेसन सेट भएको थियो त्यसलाई त हामीले कामै गरेर प्रुभ गर्ने त हो नि, त्यस्तो छैन भनेर। दाइ र मेरो बिचमा पनि पहिल्यैदेखिको एउटा हिसाबको भेटघाट भइ नै रहेको हुन्थ्यो, काम गरिएको थिएन। पल र मेरो पनि भेटघाट त भइ नै रह्यो, काम गरेको थिएन। तर मलाई के चाहिँ लागिरहेको थियो भनेदेखि हामीहरू बिचमा त्यस्तो चाहिँ छ जस्तो चाहिँ मलाई फिल कहिले पनि आएन। सँगै बस्दाखेरि हामीले काम गर्न जहिले पनि तयारै थियौँ। खालि के भने आइडिया चाहिँ स्ट्रङ हुन पर्थ्यो, कसैले पनि लिएर आएर अरू कसैले पनि लिएर आएर तिनजना आऊ भन्दैमा सायद आइँदैन थियो होला। दिनेश दाईले जुन आइडिया प्रपोज गर्नुभयो अनि हामी सबैजनाले जस्तै हाम्रो विकास दाईसँग पनि पलको जुन हिसाबको एउटा बोन्ड छ, मेरो आर्यन दाईको दिनेश दाई विकास दाईसँग जुन हाम्रो टिमअप भयो पहिलाको प्रोजेक्टहरूमा, त्यसले गर्दा नै हामीलाई मेकरमा कन्फिडेन्स थियो। अनि दिनेश दाईले अप्रोच गर्दाखेरि हामीले चाहिँ स्क्रिप्ट पढ्छु हेर्छु भन्नुपर्ने सिचुएसन नै थिएन। हामीहरू सहकार्य गर्न पहिलेदेखि तयार थियौँ, राइट आइडिया आयो, राइट टाइम आयो, हामीहरू काम गर्न तयार भयौँ। हामीले चाहिँ एउटा आफ्नो थट प्रुभ गरेको हो। त्यस्तै अब हजुरले भने जस्तो अरू धेरै एक्टरहरू छन् जसले म सहकार्य गर्न तयार छु भन्नुभएको छ तर गर्नु भएको छैन भने काम गरेरै प्रुभ गर्ने हो होइन, भनेर त जे पनि भनिन्छ होला, काम गरेर प्रुभ गरिन्छ।
ओके, पछि जस्तो आइरहेको प्रश्न पनि होला, मिडियाले अलिक बढी सोध्ने प्रश्न पनि हो, छायामा पर्छु कि भन्ने प्रश्न कि यो चाहिँ उसको रोल मेरो भन्दा बढी होला कि म धेरै देखिला कि अथवा त्यो स्टोरी कता घुम्छ कि भन्ने कुरामा तपाईँलाई सोधे बेला यो कुरा सोच्नु भएको थियो पहिला?
ओके, अरूले यो सोच्न सक्छ मान्छेहरूले होइन, आफ्नो कतिले चाहिँ जस्तो किन यो टिमअप भएन त, किन टिममा चाहिँ काम गर्दैन। जस्तो थिएटरमा भर्खर प्रदीपले भने जस्तै थिएटरमा काम गर्ने एक्टरहरूले चाहिँ 2 सिन पनि गर्नुहुन्छ चलेका एक्टरले होइन। त्यसमै किन उहाँले गर्नुभयो त, किन छायामा पर्नु भएन, किन के छायामा पर्छु भने चाहिँ डर भएन, त्यो क्वेसन आउन सक्छ होइन। अनि हाम्रोमा पनि त्यही हुनसक्छ। तर मलाई चाहिँ म पल शाहलाई चाहिँ यो टिममा काम गर्दाखेरि मलाई 5 सिन भए पनि या 10 सिन भए पनि म यो टिममा चाहिँ टिममा भएर काम गर्छु है भन्ने चाहिँ एउटा सोच आउनु पऱ्यो र आयो मलाई चाहिँ। अनि त्यो क्यारेक्टरलाई चाहिँ मैले भनिरहेको छु, क्यारेक्टरमा काम गर्नु मन थियो मलाई। त्यो जुन थिएटरमा काम गर्ने थिएटर आर्टिस्टले गरे जस्तै कुनै क्यारेक्टरमा काम गर्नु मन थियो। सो यसमा चाहिँ झन् मलाई मनपर्ने अब आर्टिस्टहरू हुनुहुन्छ प्रदीप अनि आर्यन दाई। सो उहाँहरूसँग चाहिँ सहकार्य गर्दा मैले सिक्न पाउँछु कि अझै केही ग्रहण गर्न, केही ग्र्याब गर्न सक्छु कि भन्ने चाहिँ सोच लिएर चाहिँ काम गरेँ मैले चाहिँ। यसमा चाहिँ न कि प्रदीपको क्यारेक्टरले चाहिँ मलाई असर गर्छ भन्दा पनि प्रदीपको क्यारेक्टर र आर्यन दाईको क्यारेक्टरले र उहाँको कामले गर्दाखेरि चाहिँ मलाई सपोर्ट हुन्छ है र मलाई प्लस हुन्छ, मैले सिक्ने मौका पाउँछु भन्ने चाहिँ सोचमा काम गरेको छु मैले चाहिँ। सायद तपाईँको क्वेसन अनुसार अब छाया पर्छु कि भन्ने हो भने चाहिँ कोही पनि यहाँ कम्पिटिसनमा चाहिँ कोही आउँदैन जस्तो लाग्छ कि, हुन्छ नि, कोही काम गर्दैन क्या।
कामै गर्दैन थियो होला।
सो यो सोच चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ। भोलि म लिडमा छु, कुनै गेस्ट आर्टिस्टमा चाहिँ प्रदीपलाई हेल्प गरेर मलाई भन्दाखेरि प्रदीप आउनु पऱ्यो होइन। र प्रदीपको फिल्ममा म 2 सिन भए पनि एउटा क्यारेक्टर राम्रो छ र सिन राम्रो छ भने मैले काम गर्नुपर्छ जस्तो लाग्छ कि हाम्रो लाइनअपमा पनि। सो त्यही सोचमा छ।
त्यस्तो इन्सेक्युरिटिज कसैमा पनि थिएन जस्तो लाग्छ कि होइन।
थिएन।
अब जस्तै एक फोन आउँदाखेरि चाहिँ ओहो मलाई चाहिँ यस्तो हुन्छ कि जस्तै मान्नु सोच्ने हो भनेदेखि आर्यन दाई दिनेश दाईहरू त बच्चादेखिको साथी हो होइन, आर्यन दाईलाई बढी फेभर भएर चाहिँ फिल्म डिक्टेट हुन्छ कि त होइन सोच्ने हो भने क्या होइन।
तर उसले सोचेन कहिले पनि।
होइन यस्तो मैले भनेको कस्तो भने सोच ल सोचेरै पनि होइन सोच्दाखेरि पनि वर्स्ट केस सिनेरियोमा के हुन्छ होला त भन्दाखेरि तिनजना छ, म अब विकास दाईसँग त उता पहिल्यै टिभीको बेलादेखिको दोस्ती, दिनेश दाई
ल मानौँ सोचेर।
विकास दाई भनेको राइटर,
एउटा राइटरको दोस्त एउटा डिरेक्टरको दोस्त, मेरो त कोही पनि छैन। तर होइन सोच्ने हो भनेदेखि मतलब सोचे पनि भने पनि होइन, तर बिगर गोलको लागि चाहिँ म एक स्टेप ब्याक भएर पनि कुनै चिजहरू आउटपुटको लागि सेक्रिफाइस गर्नुपर्छ भने पनि I was more than willing होइन। तर स्क्रिप्टकै फेजदेखि मेरो कसरी अर्को बेटर बनाउनेमा भन्दा पनि सबैजनाले ओभरअल प्रोजेक्टलाई कसरी बेटर बनाउन सकिन्छ भन्नेमै ध्यान दियो जसलाई।
त्यही हो।
दाइले मेरो रोलको बारेमा बढी चिन्ता लिइराख्नु भएको थियो, पलले मेरो रोललाई कसरी बेटर बनाउँछ, हामीहरूले चाहिँ मेघेजीको क्यारेक्टरलाई यो यो गर्दा बेटर हुन्छ कि हामी सबै एकअर्काकोमै बढी इन्भल्भ थियौँ क्या हुन्छ नि। मेरो कसरी बेटर बनाउने भन्दा पनि ओभरअल प्रोजेक्टलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने थियो राइटिङकै फेजदेखि, स्क्रिप्टकै बस्दा वर्कसपकै बेलादेखि नै।
अनि फेरि रङ कन्सेप्ट हो कि छायामा पर्छ ओभर स्याडो हुन्छ भनेको, किनकि सबैलाई भिन्न भिन्न क्यारेक्टर दिएको हुन्छ।
त्यो हुने बित्तिकै फिल्म
हो
त्यो क्यारेक्टरलाई निभाइदियो, त्यो क्यारेक्टरलाई पोर्ट्रे राम्रोसँग गरिदियो भने त्यो कोही पनि छायामा पर्दैन।
बन्दैन फेरि
एक्ज्याक्टली, त्यो
यो चाहिँ नि माइन्डबाट
ओके, जस्तो एउटा चाहिँ
इन्सेक्युरिटिज नै थिएन हाम्रोमा,
यो माइन्ड सेटलाई चाहिँ हटाउनै पर्छ। त्यो नहटेसम्म।
त्यस्तो हुँदो रहेनछ। दर्शकमा पनि त प्रश्न अथवा मिडियामा प्रश्न अब चाहिँ आउँदैन।
त्यस्तो थिएन। तर यदि पहिला साइन गर्दाखेरि नै त्यस्तो थट राखेर साइन गरेको थियो माने भने पनि पछि त्यो सुटिङको क्रममा देखिन्थ्यो होला क्या होइन।
भने देखिन्छ।
इभन फाइटकै बेलामा या एक्सन सिक्वेन्समा चाहिँ मेरो एक सर्ट बढी आओस् दुई सर्ट बढी आओस् भन्ने होला होइन। त्यस्तो हामीमा कहिले पनि भएन, ए तेरो यो राम्रो भएन फेरि सुट गरिदिएर भन्ने हिसाबले बरु उल्टो दाइले चाहिँ त्यसरी भन्नुहुन्थ्यो होला होइन, ए तँले त लडेकै भएन फेरि जा भनेर दाइले बरु त्यो सिकाइरहनु भएको थियो।
त्यो मैले यसो यो स्टार होइन, तपाईँहरूलाई एकदमै चक्लेटी नायक भन्ने पहिल्यैदेखि भन्दै भन्दै आएको होइन, अहिले पनि भन्ने
उसको मेरो केस
हजुर
चट्ट नायिकालाई उठाएर घुमाउने खालको कल्पना गर्छ कि धेरैले, दर्शकले पनि त्यसै खालको होइन, तर आइदियो अर्कै खालको होइन, क्यारेक्टरमा खेल्ने खालको।
हजुर।
केही समय अगाडि प्रकाशबाट जुन प्रदीप खड्का देखिनुभयो होइन, एक किसिमको चर्चा भयो, त्यसपछि अलि गरौँ गरौँ लाग्यो कि अरू उहाँलाई देखेर उहाँहरूलाई गरौँ गरौँ लाग्यो हो कि खासमा योभन्दा अगाडि किन नखेला यस्तो फिल्मको भन्ने छ एउटा होइन। आएका थिए कि अफर अथवा नआएरै हो कि त्यो तपाईँहरूलाई लागेर हामीलाई यसरी मन पराइएको हो होइन, यो क्रेजमा मन पराइएको हो, चक्लेटी भनेर मन पराइएको हो, फेरि यतातिर गइरहँदाखेरि कतै कतै नपत्याउने हो कि दर्शकले भन्ने पहिला
अनि दर्शक यस्तो छ, यो यस्तो सिनेमा पहिला किन नगरेको भन्दाखेरि अब उ त्यही कि स्टेरियोटाइप भयो कि त्यो मेकरको सोच है, प्रदीप लिएपछि राम्रो ठाउँ खिच्नु पऱ्यो, रोमान्टिक, त्यसपछि गीत खिच्न विदेश जानु पऱ्यो होइन।
रोमान्टिक गीत खिच्नु पऱ्यो। ए अँ, दुई चारवटा फिल्ममा होइन।
तर मान्छे त्यो अब हामीलाई के भने यही हिसाबमा मन पराएको छ, त्यही भएर त्यही हिसाबमा, तर फरक सोच भएको मान्छे नआएको हो। दिनेशले ठ्याक्कै यो आइडिया देखाउने बित्तिकै अनि क्यारेक्टर हामी जब डेभलप गर्न थाल्यौँ, वर्कसप बस्न थाल्यौँ, मजा आउँदै गयो सिनेमा गर्नलाई। यो अनि फेरि रहिकन के भन्दाखेरि एकदम हामी चाहिँ नि सिनेमाको लाइनमा त धेरै पर पनि पुगेको छैन, मेसेज बोकेको छ, एउटा सही सन्देश चाहिँ बोकेको छ, तर इन्टरटेनिङ चाहिँ इन्टरटेनिङ छ कि मुभी चाहिँ इन्गेजिङ इन्टरटेनिङ छ।
छैन नि,
ओके, प्रदीपजीलाई त मैले भने जस्तो अगाडि एकचोटि त्योमा प्रुभ गरिसक्नु भएको इक्जाम्पल प्रकाश फ्लप भएको भए यहाँ आइन्थ्यो योसँग।
ए अँ, यस्तो हुन्थ्यो, फ्लप भएको भएदेखि झन् गर्नुपर्ने हुन्थ्यो, किनभने प्रुफ त गर्नु पऱ्यो नि त होइन। यस्तो हो, मैले चाहिँ कसरी बुझिरहेको थिएँ भने आम टोटली डिरेक्टर्स एक्टर होइन, उहाँहरूले मलाई ट्रस्ट गर्नुहुन्छ भनेदेखि मैले प्रेमितको बेलामा पनि त्यही गरेँ, मलाई जे गर भन्नुभयो मैले त्यही गरेँ, अरू फिल्महरूमा पनि त्यही हो। यो फिल्ममा पनि मैले प्रकाशको केसको कुरा गर्ने हो भने पनि मैले नगरौँ क्या दाइ, मैले त रिस्क लिइदिन्छु, मलाई त खासै समस्या छैन, म त hope for the best, prepare for the best, ज्यादा से ज्यादा के हुन्छ प्रदीपले एक्टिङ गर्न सकेन भन्लान्, तर म डुब्दै गर्दाखेरि तपाईँको थट, राइटरको थट, तपाईँको भिजन, प्रड्युसरको पैसा पनि डुब्दै हुन्छ, डुब्न सक्छ, त्यही भएर म नगरौँ कि क्या भन्दाखेरि दाइले तिमीले सक्छौ, मलाई थाहा छ, तिमी बरु तिमी आफूले आफूलाई कन्फिडेन्स बिल्ड गर्न चाहन्छौ भनेदेखि एक्टिङ क्लास लिऊ, हामीहरूलाई अडिसनको प्रोसेसबाट म अरूलाई पनि हेर्छु, तिमी पनि अडिसन देऊ भनेपछि मैले त दाईको ट्रस्टमा गएँ होइन। त्यो पछाडि फेरि दाईले पूजा गर्ने भनिसकेपछि मैले त दोहोरो सोच्दै सोच्दै न मैले प्रुभ गर्नलाई गरे हो, न मैले चाहिँ अरू नपाएर या भनौँ यही मात्रै भएर गरे पनि होइन कि दाईले मलाई ट्रस्ट गर्नुभयो, मैले चाहिँ दाईलाई ममाथि कन्फिडेन्स छ भने म गर्छु होइन। मेकर अब राइटर डिरेक्टरलाई चाहिँ यो क्यारेक्टर प्रोजेक्टलाई सुहाउँछ भन्ने कन्फिडेन्स छ भनेदेखि why not, मैले त्यसमा धेरै दिमाग लगाइनँ, न मलाई केही प्रुभ गर्नु थियो, प्रकाशको बेलामा पनि थिएन, यसमा पनि थिएन, एक्सप्लोर चाहिँ गर्न खोजेको थिएँ, त्यही नै
अब अझै पल्साको कुराकानी गर्ने हो भने यता म्युजिक भिडियोतिर पनि अर्कै खालको फ्यान फलोवर्स होइन, चलचित्र मात्रै होइन कि कतिपय फिल्म नहेर्ने दर्शक पनि छन् होला नि त, उहाँहरूले म्युजिक भिडियो हेरिरहनु भएको छ अब कति छ होइन।
हलै नभएको ठाउँ छ होइन।
तपाईँलाई अझै बढी भन्छु, उहाँहरूभन्दा अझै बढी दर्शकले चिन्छन् होला जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यो गाउँ गाउँका पनि। तपाईँलाई डर लागेन यो यसमा चाहिँ? तपाईँलाई पनि त मैले भन्छु चक्लेटी चक्लेटी वा क्या ह्यान्डसम छ यार भन्छन् केटीहरू, मर्यादा गर्छन् होइन, तपाईँलाई डर लागेन?
मलाई चाहिँ कलाकार भन्नु मन छ क्या, होइन, आर्टिस्ट भन्नु मन छ, एक्टर। त्यो अभिनेताले, त्यो कलाकारले चाहिँ सबै क्यारेक्टरलाई चाहिँ निभाउन सक्नुपर्छ जस्तो लाग्छ कामलाई होइन। अनि यो पनि एउटा फिल्म हो, जे छ फिल्म गर्ने स्टाइल, फिल्म बनाउने स्टाइल जे छ त्यो सबै छ कि यसमा। कन्टेन्ट भन्ने बित्तिकै अब रोमान्टिक हिरो भन्नुहुन्छ नि तपाईँले, रोमान्टिक हिरोहरू तपाईँले पनि यो फिल्ममा भन्नुहुन्छ, त्यहाँ पनि त रोमान्स छ नि होइन, यो फिल्ममा पनि रोमान्स छ, लभ छ होइन, त्यहाँ सोसियल इस्युहरूको मात्रै एउटा इस्यु हो, तर सबै चिज छ क्या, माया प्रेम छ त्यहाँ, ट्रेजेडी छ होइन, फाइट छ, एक्सन छ, सबै चिज छ।
सेक्रिफाइस छ।
हो।
सो यो लभ स्टोरी मुभी नै हो कि हो नि, तर कन्टेन्ट मात्रै फरक छ। त्यो चिजहरू चाहिँ गर्नु मन छ। सो त्यो चिजलाई हेरेपछि चाहिँ
हो, त्यही नै हो, त्यही नै हो नि।
त्यही हो। ओके, ठिक छ। अब रिलिज भइसकेपछि काम
क्वेसन बिर्सेँ।
होइन, त्यही आन्सर ठिक थियो,
चाहिँ कस्तो हुन्छ, रिलिज भइसकेपछि काम कस्तो भन्ने थाहा हुन्छ।
उहाँले पछि क्वेसन चेन्ज गर्नुहुन्छ कि अब त्यो एउटा।
रिलिज पछि के अरे
रिलिज भइसकेपछि काम कतिको प्रुफ गर्नुहुन्छ थाहा हुन्छ होइन।
अनि मैले भन्दै थिएँ बल्ल सम्झेँ। अनि कलाकारले चाहिँ त्यो आफ्नो सबै कलाकारिता निभाउनु सक्नुपर्छ।
पर्छ।
सो त्यसको लागि हामीले चाहिँ यही चिज मन पराउनु भएको छ भनेर त्यही मात्रै कन्टिन्यू गऱ्यो भने चेन्जेस पनि खोजिरहन्छ नि कति दर्शकहरूले, दर्शकहरूको लागि नै बनाएको हो। जस्तो मैले तपाईँले भन्नुभयो के अरे अप्पर मुस्ताङ गएँ, अप्पर मुस्ताङ जाँदाखेरि त्यहाँ हुन्छ नि त्यो नेपाली हलै नगएको, नेपाली फिल्म नहेरेको टिम मान्छेहरू हुनुहुन्छ त्यहाँ होइन, दर्शकहरू हुनुहुन्छ। त्यहाँकोले पनि अब जस्तो हामी नेपाली आर्टिस्टलाई चिन्नुहुन्छ, ल पल्सा ओहो पल्सा आउनु भएको छ भन्नुहुन्छ। सो उहाँहरूको लागि पनि त होइन कुनै दिन उहाँहरूले हेर्नुहुन्छ नि त्यो फिल्म। सो के छ त पल्साको, के के काम गर्यो भनेर चाहिँ देखाउनलाई पनि हामीले चाहिँ अलग अलग भूमिका गर्नुपर्छ लाग्छ।
ओके, यो पछाडिपट्टिको पूजा सार्कीको पोस्टर चाहिँ अलिक बढी हिट भएको पोस्टर हो, सुरु सुरुमा आएको पोस्टर भनौँ न।
हजुर।
यो यसरी आफूले एकअर्कालाई हेर्दाखेरि थोरै बयान गरौँ न, अलिक बढी स्याड पनि भयो कि कुराकानी भनेर।
हजुर। ए
तपाईँले आनन्द दाईलाई देख्दाखेरि कस्तो लागिरहेछ? त्यो लुक्स वाइज
त्यो ठ्याक्कै त्यो फिल्मको थिममै छ, त्यो बिचमा एउटा कन्फ्युज खालको देखिरहेको छु म होइन, दाईहरू दुईजनाको चाहिँ फेरि दाईहरू भन्ने दाई र पलको केसमा चाहिँ होइन, दाई पनि एकदमै फिल्मको जस्तै एकदम क्लिन इनोसेन्ट हार्ट हुन्छ नि, एउटा कसैको लागि हार्म नगरौँ भन्ने खालको क्यारेक्टर।
भाइहरू के त भाइहरू
पलको पनि एकदम कन्फिडेन्ट, तर पलको चाहिँ यतिको खुसी छैन क्या फिल्ममा। हो तिम्रो अलिकति बढी स्याड छ है।
पोस्टरमा अलिक बढी खुसी नै हो।
त्यो
तर दुईजनाको र मेरो अलिकति एक्सप्रेसन फरक छ नि त होइन। मैले देख्दाखेरि चाहिँ आर्यन दाईको त एकदम पर्फेक्ट छ फिल्मको क्यारेक्टर हिसाबले नै, एकदमै इनोसेन्ट अनि बौद्धिक होइन, इन्टेलेक्ट।
फोटोसुट गर्ने दिन पलको पेमेन्ट भएर चाहिँ के अरे कि त्यही भएर अलिक बेसी हाँस।
त्यही भएर क्यारेक्टरभन्दा बाहिर गएर खुसी भएको त पेमेन्ट भएको होइन।
यो जस्तो यो बन्न कति बेर लाग्यो तपाईँहरूलाई? जस्तो मेकअपबाट जब सुरु भइसकेपछि यो लुक्सबाट एकदमै फरक देखिन्छ नि त, घन्टौँ लाग्यो?
हो
होइन घन्टौँभन्दा घन्टौँ त लागिहाल्यो नि त्यही दिन हामी
घन्टौँभन्दा पनि यो लुक्स नै ओके हुनुलाई चाहिँ दिनौँ लाग्यो, हप्तौँ लाग्यो।
एक दिन अगाडि नै हामी त्यो
यो क्यारेक्टरलाई चाहिँ मेन कुरा त्यहाँ हाल्छु होइन।
ओके हुन होइन, जस्तो सुटिङ बिहानदेखि साँझसम्म भयो होला होइन, अनि सुत्ने बेलामा त फेरि आफ्नै रूपमा आउने होला नि त, अर्को सुत्दा फेरि होइन,
फिल्म सुटिङको बेला कि यो लुक्स ट्राई गर्ने बेला?
ए सुटिङको बेलाको कुरा
सुटिङको बेलामा चाहिँ जस्तो भोलि बिहान 6 बजे सुटिङ छ,
यो लुक त हामीले लुक टेस्ट त यहीँ गरिसकेको थियो, लुक टेस्ट गरेर प्रपर भइसकेको थियो, त्यसपछि त नो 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 चेन्जेस नि।
यो त सुटिङ जान अगाडिको हो। यसको लागि त जस्तै मेरो दारीहरू लामो थियो, सायद बहिनीको बिहेको बेलामा याद गर्नु दारी लामो थियो मेरो होइन, घटाउँदै घटाउँदै कपालहरू चेन्ज गर्दै टोपी लाउँदै नलाउँदै हामी ट्राई गर्दै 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 उसको पनि कपाल कहिले जोड्दै घटाउँदै टोपी लाउँदै अनेक गर्दै गर्दै होइन, त्यसरी ट्राई गर्दा गर्दा हामीहरू लक भएको,
ट्रायलमा चाहिँ महिनौ लाग्यो न। उसको क्यारेक्टरको लागि चाहिँ लगभग 2 हप्ता जति लाग्यो। कपाल छोटो गर्ने कि लामो गर्ने कि होइन,
के गर्ने भन्ने ट्रायल गर्दा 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 अनि यसमा सेट भएको, त्यसरी गयो।
भर्खर भर्खरै एउटा गीत सार्वजनिक भएको छ, कौडा गीत होइन। मेरो विचारमा पलजीले त्यस्तो खालको गीतहरूमा नाचिसक्नु भएको छ म्युजिक भिडियो मार्फत, तपाईँहरूको लागि त नयाँ पनि थियो होला
हजुर
हजुर
होइन? आर्यन सरको लागि कस्तो अनुभव रह्यो त्यो? अहिले नाच्न कतिको जान्नु भएको थियो त्यस्तो गीतमा? कति
म जानेको थिइनँ, मैले एकदम फ्रेङ्कली भन्छु, म एकदमै कन्सियस पनि थिएँ, किनकि अनि त्यो कौडा डान्स अब नर्मल नर्मली अलिकति स्टाइलिस मुभहरू मात्रै गरिरहेको जहिले पनि, अब त्यो प्रपर गर्नु पऱ्यो नि, त्यहाँ त चेन्ज आउनु पाएन नि त, देख्दा सजिलो छ त्यो, तर त्यसको बहुत गाह्रो रहेछ गर्दाखेरि। अनि अब खाइयो अलिअलि टेक प्रदीपले मैले,
सबभन्दा बढी टेक
होइन म पनि त्यस्तो खासै नाच्ने मान्छे होइन, नाचे पनि छैन।
तर उसलाई चाहिँ के आनन्द छ भने मै त बहादुर हो भनेपछि उसलाई त्यो क्यारेक्टरले ठिक यत्तिको नानी ठिक छ क्यारेक्टरमा छ, उसलाई चाहिँ सजिलो भएको
अँ अँ अँ
छुट भयो त्यो।
थियो।
छुट भयो। अहिले फिल्म अब गीत मात्रै स्ट्यान्डर्ड हेर्दाखेरि एउटा टाइपको देखिहाल्छ, तर फिल्ममा हेर्दाखेरि नि यसले यस्तै गर्यो होला भने जस्तो लाग्यो।
त्यो
अनि लामो गीत 6 दिन 5-6 दिन सुट भयो होला,
छिट्टै नै
6 दिन लाग्यो।
त्यस गीत सकेको 10-15 दिनसम्म पनि त्यो पैँतालो दुखिरहेको थियो कि त्यहाँ खाली खुट्टा त्यो ढुङ्गामा नाचेर
ढुङ्गै ढुङ्गा थियो,
सुटिङमा कतिको मजा भयो त्यो गीतको चाहिँ?
लास्ट लास्टमा थियो, अब सकिँदैछ लास्ट हो भन्ने हिसाबले होइन, त्यस्तो स्ट्रेस थिएन, रमाइलै थियो। फेरि कन्टिन्यू हाम्रो एकैजनाको मात्रै सुटिङ थिएन नि त, ब्रेक ब्रेक हुन्थ्यो।
रमाइलो थियो,
दाइको पार्ट खिच्दा हामीहरू फ्री थियौँ, उसको खिच्दा म फ्री थिएँ,
ब्रेक हुन्थ्यो। फेरि अब हामीले पहिले रिहर्स गरेर त्यसपछि अनि त्यो स्टेपहरू चाहिँ पहिले नै क्लिन गरेर।
गरे त्यो इजिली नै गरियो जस्तो लाग्यो।
ओके, पलजीलाई चाहिँ त्यो कतिको सजिलो, पक्कै सजिलो भयो।
कौडा गीत र सालाइजो गीतहरू गर्न चाहिँ जति हेर्दा इजी हुन्छ त्यो गाह्रै छ क्या। जति गरे पनि त्यो प्रत्येक बिटलाई पकाउनुपर्छ, त्यो खुट्टाले, कम्मरले, हातले, यो बडी पार्ट पार्टले चाहिँ त्यो पकाउनु पर्ने हुन्छ क्या। त्यो गर्दा चाहिँ जतिसुकै डान्सर, राम्रो डान्सरले पनि त्यो गर्नलाई प्र्याक्टिसै चाहिन्छ क्या। सो त्यो गर्न गाह्रै भएको थियो एकदमै। अनि प्र्याक्टिस गऱ्यौँ, अनि फेरि सेटमा फेरि त्यो 64 बिट होइन, अनि 32 बिट मिनिमम हुने के। अनि त्यो गर्दाखेरि एक न एकजनाको बिग्रिहाल्ने, अनि त्यसमा चाहिँ अलिकति टेक लाग्यो, टेक खाइयो, अनि गाह्रो चाहिँ गाह्रै भयो।
त्यो गीत अब तपाईँहरू सिङ्गर त होइन, याद हुन्छ अहिले एक एक लाइन भन्नुभयो भने?
मायालुको सिराइमा सुनखरी ठुङ ठुङ
सिउरेर
सिउरेर सिकाउनु भएको अर्कै यस्तो के के थियो, मैले यस्तो यस्तो गरेर आएको थिएँ कि के भन्नुभएको अहिले
ए
दर्शन गरे हल्का निहुरेर।
हल्का निहुरेर सय सय भनौँ।
सय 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 सय
यो डान्सको स्टेपहरू अझै बढी भनौँ न, अब जस्तै बाहिर आएको छ नि आर्यन सिग्देल नाचेको भनेर एकदम चर्चा भयो।
ए अँ
तपाईँको त्यो जुन कम्मर मर्काइ छ त्यो बेला आफै पनि एकदमै धेरै हाँसो लागेको थियो होला होइन पछि?
हजुर हजुर, हाँसो भन्दा नि त्यो चाहिँ हामी त्यो मोन्टाजकै सिनहरू थियो,
किन हाँस्नु? खुसीले झन् आँसु आएको थियो मान्छे।
अँ
अनि त्यसपछि सबैजनाकै त्यो मोन्टाजकै पार्टहरूमा थियो। त्यसपछि अब म मेरो पनि त्यो मेरो त्यो क्यारेक्टर चाहिँ त्यतिसम्म खुलेको चाहिँ त्यही एउटा मात्र सिन होला क्या सायद, किनकि म भित्र आफैमा एउटा द्वन्द्व छ, अनि मैले केही कुरा प्रुभ गर्नुपर्ने छ, म अरूसँग लड्न जान सक्दिनँ, वैचारिक रूपमा प्रुभ गर्नुपर्ने छ, त्यही भएर म अलिकति त्यो मेरो क्यारेक्टर त्यसरी कहिले पनि खुल्दैन क्या। तर त्यो दिन चाहिँ नि त्यो बिहेको माहौलमा
चिप्ल्यो।
खुल्नुपर्छ भने चिप्लियो।
उहाँको डान्स देखेपछि तपाईँहरूले त्यो यत्तिकै के आर्यन दाई नाचेको हेर न भन्दाखेरि कतिको हाँसो लाग्यो?
हजुर,
जस्तो पब्लिक कति मजाले हाँस्नु पऱ्यो।
अनएक्सपेक्टेडै थियो, किनभने दाइ त्यसरी दाइ डान्स गर्नुहुन्छ होला भन्ने थाहा थिएन होइन। डान्स गर्नुभयो अनि अब अफ the उ त्यो सर्ट बिना त हामी रमाइलो त गर्न हान्थ्यौँ, तर सर्टमा टेकमा नै दाइले त्यसरी खुलेर नाच्नुहुन्छ भन्ने एक्सपेक्ट थिएन, रमाइलो लागिरहेको थियो। अनि म त फेरि सर्टमै थिएँ, म ठ्याक्कै ब्याकमा थिएँ, अनि रमाइलो लागिरहेको थियो, म पनि अनि त्यही उसमै थिएँ।
सर्टभन्दा बाहिर चाहिँ तपाईँ हुनुहुन्थ्यो होइन? त्यो सर्टभन्दा बाहिर हुनुहुन्थ्यो।
सर्ट आउनु बाहिर जिल्ला बाहिर थिएँ म।
ए पुरै जिल्लै बाहिर हुनुहुन्थ्यो।
त्यो बेला ऊ छँदै थिएन त्यहाँ,
त्यसो भए तपाईँले त्यही फुटेज अहिले देखायो होला होइन त्यहाँको?
उसले त डाइरेक्ट पछि देख्यो होला होइन।
पछि देखेँ नि मैले, पछि देखेँ के हुन्छ यहाँ, के भइरहेछ थाहै थिएन मलाई, के के हुन्छ।
त्यसो भए तपाईँलाई अलिक बढी हाँसो लाग्यो, मोबाइलमै देख्नुभयो तपाईँले भने त्यसो भए।
हाँसो त लागेन, खुसी लाग्यो। आर्यन दाईको खुसीमा खुसी लागेको। खासमा उहाँ त्यसरी नाच्ने मान्छे होइन खासमा, उहाँले चाहिँ खासमा अलिक कम नाच भन्नुभएको छ, ठ्याक्कै उहाँको कुन कन्ट्रीको भिजा लागेछ अनि मेसेज देख्ने बित्तिकै नाचेको खासमा उहाँले। अनि तर त्यो मजा देखेको थिएँ कि, त्यो मजा आएको थियो, खुसी हाँसो किन नि यस्तो राम्रो नाच्नु भएको छ, क्या मजा लाग्यो मलाई चाहिँ हेर्दा हेर्दा।
खिदिएछन् फेरि त्यही बेला कि।
अनि कसले लिक गरेछ त्यो लिक चाहिँ कसले गरेछ थाहा भएन कि।
अनि मलाई आफूलाई पनि आफैले हेर्दा पनि आनन्द लाग्छ त्यो
त्यो फुटेज
लिक गर्नेलाई
न्युज
लिक भएको थियो कि
लिक गर्नेले खोज्नुपर्छ होइन।
लिक
यो अब थोरै अब जेठ 10 पनि अलिक दर्शकलाई डेट कन्ट्रोल गराउनुपर्छ नि,
पहिले लिक भएछ, नजिक आइसक्यो है,
एकदम एकदम
जेठ 10 जेठ 10 भनेर 10 गतेबाट देशैभरि सायदै विश्वभरि नै होला होइन,
5 विक्रम
विश्वभरि।
विश्वभरि नै, विश्वभरि भन्दा नि टोकियोमा चाहिँ 2 दिनपछि लाग्दैछ।
जता पनि ए ओके, जहाँ जहाँ नेपाली हुनुहुन्छ लगभग लगभग त्यहाँ छ भनेर बुझौँ होइन। जेठ 10लाई लिएर अहिले अलिक बढी चलचित्र वृत्तमा चर्चा छ, किनभने अर्को ठुलो फिल्म पनि छ नि, ठुला मानौँ होइन, ठुला स्टारहरू भएका हामी ठुला हुन्छौँ होइन। अनमोल केसी पनि फर्की फर्की अहिलेसम्मको लागि दानवी भन्ने फिल्मले पनि आफ्नो डेट तोकेको छ होइन। अब योका लागि यो चलचित्र दुईलाई लिएर दर्शकले एउटा मात्रै हेर्छु भन्यो भने कुन हेर्ने होला भन्ने पनि छ नि। दुवैको कथावस्तु फरक छ, दुइटै हेर्नुहोस् भन्ने होला मेकरको हिसाबमा अथवा आर्टिस्टको हिसाबमा। आर्यन सिग्देलको भनाइमा के रहन्छ, किन ठुल्ठुला भिडेका होलान् भन्ने छ अहिले दर्शकको लागि?
यस्तो हुन्छ, अब ठुलो ठुलो भन्दाखेरि कस्तो हुन्छ नि, त्यो ठुलो सिनेमाको बजेट पनि ठुलै हुन्छ, अनि उनीहरूलाई पनि त राम्रो डेट त चाहियो नि त होइन, किनकि त्यो बजेटले निकाल्नलाई त हलिडे हेर्नु पऱ्यो कतिवटा। त्यही भएर अब यो हेल्दी कम्पिटिसन हो होइन, कम्पिटिसन भन्दा पनि अब हेल्दी रिलिज हो भनौँ न, हेल्दी रिलिज हो।
हेल्दी रिलिज या
अब त्यसपछि राम्रो सिनेमा छ भने जुनै पनि सबै सिनेमाले राम्रै गर्छ, किनकि हामीले कहिलेकाहीँ अब बाहिरकै ठुलो बिग बजेट सिनेमासँग पनि जुधिरहनु पर्थ्यो, किनकि सोलो रिलिज अलिकति गाह्रै छ, किनकि विश्वभरिका सिनेमाहरू रिलिज हुन्छन्। त्यही भएर म चाहिँ अब यो हेल्दी रिलिज हो, राम्रो फिल्म राम्रो हुन्छ, त्यही नै हो, अरू त केही पनि मलाई लाग्दैन, किनकि अब डेट त सबैले हेर्नुपर्छ एट the end, किनकि
अब दर्शकले चाहिँ विषयवस्तु फरक छ यताउति भन्दा पनि त्यो अब अलिअलि गसिपमा आइसकेपछि पनि त्यो हुन्छ नि, अनमोल केसी र प्रदीप खड्काको लडाइँ अथवा अनमोल केसी र आर्यन सिग्देलको, अनमोल केसी र पल शाहको भनेर चाहिँ आउँछ बाहिर। अनि त्यसले तपाईँलाई असर गर्ने केही सोच्नु भएको छ यस्तो विषयमा?
अहिले जहाँसम्म लाग्छ त्यसरी आएको छैन होला होइन, किनभने त्यो आवश्यकता पनि छैन होइन।
छैन,
त्यो आएर दुइटै फिल्मलाई असर हुन्छ भन्ने पनि होइन, राम्रो फिल्म भयो भनेदेखि ग्रेजुअली हेरि पनि हाल्नुहुन्छ अडियन्सले होइन। मैले त्यसरी सुने पनि छैन, त्यस्तो हुँदा पनि होइन वास्तविकता।
शुभकामना दिनुहुन्छ अर्को फिल्ममा अनमोलको फर्की फर्कीलाई के भन्नुहुन्छ?
डेफिनेटली अब अभियसली तपाईँहरूले पनि हार्डवर्क गर्नुभएको छ होइन, फिल्मलाई सबैले आफ्नो एउटा त्यो प्रोडक्सनको पार्ट हो, आफ्नो बच्चा जस्तो कति माया गरेर केयर गरेर कति थट लगाएर कति रिसोर्सेस लगाएर गरे हुन्छ। तपाईँलाई पनि बेस्ट विसेस। त्यही हो, अडियन्सलाई चाहिँ समय मिलाएर सबै नेपाली फिल्मलाई माया गर्नुहोस्, त्यही नै हो।
ओके, सँगै अनमोल केसीसँग तिनैजना काम भएको छैन होइन?
छ र?
छैन होइन, कतै कामहरू त्यसो जोडिदिनु भएको छ, तपाईँ जोडिनु भएको
मेरो छैन।
छैन
छैन। के भन्नुहुन्छ फर्की फर्कीलाई, अब अर्को फिल्मलाई पनि, दानवीलाई पनि?
होइन, मैले अघि उहाँले भने जस्तै हेल्दी रिलिज भएको छ होइन। सायद सिङ्गल भएको भए चाहिँ अलि दर्शकलाई सिङ्गल नै चोइस हुन्थ्यो भने अहिले चाहिँ मल्टिपल चोइसेस छ होइन। सबै उहाँले सबै कथाको कथा चाहिँ हेर्नु पाउनुहुनेछ कि दर्शकहरूले। मैले अघि पनि भनेको रोमान्टिक फिल्म एउटा चाहिँ टाइम ट्राभलको मुभी हेर्नु मन छ भने अनमोल केसीजीको फिल्म हेर्नुहुन्छ फर्की फर्की, त्यो पनि हेर्नुहोस्। सँगसँगै अब 2036 सालतिरको एउटा जात व्यवस्था विरुद्धको फिल्म छ होइन, एउटा रियल कहानी हो, रियल स्टोरी, काशीकोटमा घटेको एउटा घटना हो। त्यो कथालाई हेर्नु मन छ भने चाहिँ अब पूजा सार्की हेर्नुहुन्छ। अनि पूजाजीको फिल्म एउटा एक्सन ड्रामा छ होइन, थ्रिल मुभी छ, त्यो हेर्नु मन छ भने त्यो दानवी हेर्नुहुन्छ। सो तिनटै मुभी हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन।
कता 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 मेकरको इगोको कारणले, मेकरको इगोको कारणले हो भन्ने पनि आइरहेछ कि, तपाईँहरूलाई कति थाहा छ प्रदीपजी?
हजुर।
मेकरको इगो त छैन
होइन, यस्तो छ, अब के कारणले भयो भन्दा पनि त्यसको रिजल्ट चाहिँ जस्तै भनौँ इन्डियन रेस्टुरेन्ट गयो भने इन्डियन मात्र खान पाइयो, फुड कोर्टमा गयो भने त चाइनिज, इन्डियन, इटालियन, कोरियन सबै अप्सन पायो नि त होइन। अब अहिले चाहिँ बफे लागेको छ, इन्जोय गर्नु, जे जे खानु मन लाग्छ सबै खानुहोस्।
होइन, इगो त हुँदैन, किनकि प्रड्युसरहरूको आफ्नो इगोले आफ्नो त्यत्रो लगानी 2-3 करोडको लगानीलाई चाहिँ कहाँ डुबाउँछ त इगोले। ए इगो भन्ने कुरा त किन एट the and व्यापार हो, त्यसको रिटर्न चाहिन्छ त्यो इन्भेस्टमेन्ट गरेपछि।
जे होस् दुवै चलचित्र हेर्नुहोस् होइन, त्यो बुद्ध जयन्ती अलिक बिदा बढी भएको कारणले हानाथाप त भइ नै हाल्छ।
यस अभियसली भइरहेको छ।
आज नहेरेर एक दिनपछि हेर्नुहोस्, दुई दिनपछि हेर्नुहोस् होइन, एउटा त्यसरी हेर्नुहोस्, शुभकामना।
अभियसली।
र थोरै चलचित्रभित्रका नायिकाको पनि कुराकानी गरौँ। दुई नायिकाहरू बढी देखिरहनु भएको छ, तीन नायक हुनुहुन्छ कि यहाँनिर, को कसको भन्ने कुरा के कसो छ त्यहाँनिरको?
हजुर हजुर।
अहिले भन्दा हुनुहुन्थ्यो रोमान्टिक त यहाँ पनि छ नि, यो चलचित्र रोमान्टिक छैन र भन्दै हुनुहुन्थ्यो,
हो हो।
हो त नि,
कतिको रोमान्टिक छ चलचित्रमा
भरिपूर्ण छ।
रोमान्स?
जे हुन्छ आउट अफ लभै हुन्छ। मेरो क्यारेक्टर पनि, दाइको पनि, पलको क्यारेक्टरको पनि आउट अफ लभै ड्रिभन छ। त्यही हो, अब रोमान्टिसाइज गर्ने भनेर क्यान्डल लाइट डिनर, रोज त्यस्तो छैन होला।
उहाँलाई गरेर
एउटा परिवेशमा 46 सालमा कस्तो खालको रोमान्स हुन्थ्यो त होइन। अहिले क्याफे जान्थ्यो भने त्यतिखेर मकै घारी हुन्थ्यो होला, के होला होइन, कुन्ने हुन्थ्यो होला होइन, परालको कुन्ने हुन्थ्यो होला होइन। त्यस्तो खालको त्यो the then सिचुएसनको टाइम पिरियड, त्यो डाइमेन्सनको रोमान्स छ।
प्रेम पक्कै छ होइन, प्रेमपछिको विवाह छ कि छैन कसैको तिनजनाको?
त्यो त हेर्नुपर्छ।
विवाह पनि अभियसली होइन, विवाह पनि एउटा इन्टेन्सन,
विवाद भन्नुभयो कि विवाह भन्नुभयो?
विवाह विवाह बिहे।
विवाह।
विवाह पनि एउटा कुनै पनि ट्रु फर्म अफ लभ छ भने त्यसको अभियसली ल्यान्डिङ भनेकै ह्याप्पी एन्डिङ भनेकै विवाह त हुन्छ नै। त्यो पनि क्यारेक्टरमा दाइको क्यारेक्टर, मेरो क्यारेक्टर, उसको क्यारेक्टरको विवाहसँग मोरलेस होला, हेर्नै पर्छ।
ओके, र अन्तिम अन्तिममा छौँ। पहिले चाहिँ अब अलि अगाडि विवाह कुराकानी आएर जोड्न खोजेको, बहिनीलाई धुमधामसँग विवाह गर्नुभयो, दाइको बिहे कहिले भनेर दुई चारवटा कुराकानी आएको थियो फ्यानको, होइन बहिनीको दाइको पल्साको होइन, आफ्नो बहिनीको विवाह गरिदिनु भयो, अब दाइले चाहिँ भाउजू ल्याउने कहिले हो भन्ने कुरा आएको थियो।
आउँदैन? हजुर हजुर,
अब यसो डेट छ भने भनिदिनुहोस्।
डेट छ भने
जेठ 10 गते भन्ने रे फेरि।
जेठ 10 गते।
होइन, आउला नि कुनै दिन हेरौँला, कुनै एउटा बिदामा हेरौँला।
सुर्सार छैन।
छैन, सोचार छैन अहिले, पहिला हेरौँ न हुन्छ।
अब अर्को दाइको
अर्को दाइको खासै त्यस्तो अहिले तत्काल केही प्लान छैन।
जेठ 10 गते चाहिँ विवाह हुन्छ कि हुँदैन पर्दामा दाइलाई सोध्नु पर्दैन होइन, दाइको छोराको कहिले भन्ने कुरा
मेरो नि अर्को विवाह, अर्को विवाह प्लान छैन मेरो
अर्को विवाहको प्लान छैन।
छैन।
नि।
ओके, एनिवे तपाईँको त अब सानो आर्यन सिग्देल पनि फेमस भइसक्नु भएको छ, फोटोहरू आइरहेको हुन्छ।
हो
जेठ 10 गते अहिलेका लागि विवाह भए पनि प्रेम भए पनि जेठ 10 गतेलाई फोकस गरौँ।
हो
हजुर,
सबै दर्शकलाई हामी पनि आग्रह गर्छौँ, धेरै राम्रा फिल्महरू बने, राम्रा फिल्म फेरि जेठ 10 गते आउँदैछ होइन।
हो हो
कतिपय हुन्छ नि यो त फिल्म राम्रो छैन अरे भन्छन्, कतिपयले बाहिर सुनेको आधारमा भन्छन्, कसैले ट्रेलर हेरेर आफ्नो आफ्नो भ्यू दिनुहुन्छ होइन। यो पक्कै पनि राम्रो भन्नुभएको छ धेरै दर्शकले, टिजरले बताइसकेको छ, ट्रेलर आउनु बाँकी छ, गीतहरू अझै प्रस्तुतकारहरूले पनि अझै हिट छ।
हो
सधैँ चक्लेटी अनुहार अथवा चक्लेटी त्यो सिनहरूमा देखिरहेको है भने जस्तै विदेशका ठुल्ठुला सिनहरूमा नायिकासँग रोमान्स गरेको देखिरहेको एकदमै भिन्न स्टोरी, दिनेश राउतको निर्देशन पक्कै योभन्दा अगाडि पनि प्रुभ गरिसक्नु भएको छ। समय दिनुभयो, thank you so much तिनैजनालाई।
हजुर,
र फेरि पनि जेठ 10 सम्मका लागि अगाडि हामी भेट्छौँ यसै गरी।
thank you, धन्यवाद
Thank you so much.
हस्, thank you.
धन्यवाद धन्यवाद।
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो मानेश्वर।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।